नेपालको एकमात्र जनकपुर–जयनगर रेल सेवा अनिश्चितकालका लागि बन्द गरिएको छ। जेन जी आन्दोलन सुरु भएदेखि सुरक्षाको दृष्टिकोणले रेल सेवा बन्द गरिएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाले जानकारी दिएका छन्। जेनजीको नाममा सार्वजनिक सम्पत्तिमा तोडफोड गर्नेहरू सक्रिय रहेको र नेपालको एकमात्र जनकपुर–जयनगर रेलमा क्षति नपुगोस् भनेर सेवा बन्द गरिएको रेलवे कम्पनीले जनाएको छ। भारतीय एसएसबी सँगको समन्वयमा विशेष सुरक्षा निगरानीमा भारतको जयनगर स्टेशनमा रेल सुरक्षित राखिएको छ। रेल पटक पटक खरिद गर्न सकिने साधन नभएको र अथक प्रयासपछि बल्ल बल्ल सुचारू भएकाले अहिलेको परिस्थितिमा केही दिन बन्द गर्नु परेको हो। परिस्थिति शान्त भएपछि पुनः समय तालिका अनुसार नै सञ्चालन गरिने महाप्रबन्धक झाले बताएका छन्। चाडपर्वको समय भएकाले सामान खरिद बिक्री गर्न यात्रुहरूको आवत जावत बढी हुने समयमा रेल बन्द गर्नुपर्दा दैनिक लाखौंको नोक्सानी बेहोर्नु परेको कम्पनीको भनाइरहेको छ। अहिले जनकपुर धामको रेलवे स्टेशन चौकदेखि भन्सार कार्यालय जलेर नष्ट भएको छ। यद्यपि रेलवेको कुनै कार्यालयमा भौतिक क्षति नभएकाले स्थानीय सुरक्षा निकाय सक्रिय हुने बित्तिकै रेल सेवा सुचारू गर्ने बताइएको छ।